हर्क साम्पाङले आज हेप्ने भनेर सभामुखलाई मलाई कारबाही गरे गर सभामुखलाई थर्काएको दृश्यले आज
आज हरकतलाई बाहिर निकाले हुन्थ्यो, नत्र त के हल्लाको भन्नुहुन्छ त्यस्तो, त्यो त तपाईँको छ नि, हल्लाको भनिँदैन नि यसलाई।
एउटा हर्कले हल्लाइन्छ संसद, तपाईँको त्यो अनि किन होइन?
तपाईँ र हामीलाई लाज भएको छ्या। मान्न योग्य काम गर्ने व्यक्तिलाई माननीय भनिन्छ। थुक्क भन्न पर्ने मान्छेलाई माननीय भन्दा मुख चर्याउँदैन भने। मान्य सांसदहरूले एक घन्टादेखि हजुरहरूले बोल्ने समय माग्नुहुन्छ कि भनेर म कुरिराखेको छु, खोइ समय मागे भन्दा हरकतले के भन्छ भने अहिले मागी त विपक्षी भने पछाडि बाध्नै पर्छ। बादर नियन्त्रण गर्ने समस्या उठ्यो कि बादरको पक्ष र विपक्ष भएर उठ्यो त्यो सदना कुरो। यी पँधेर्ने गफ गर्ने जान हो पँधेरा तातन झारामुनि सडक छापहरूलाई माननीय भन्नु परेको छ। मलाई हर्कको सबै कुरा ठिक लाग्छ, हर्क बादर र नागमुनिको भाग यो दुईटा बाहेक अरू जम्मै मनपर्छ भनिदिएको छु मैले।
न्यौपानेजी स्वागत छ त टिममा।
हजुर नमस्कार।
करिब 10 दिनसम्म अवरुद्ध भएको संसद विपक्षीहरूले आज रवि लामिछानेको रोबरमा एउटा निकै सङ्कटपूर्ण अवस्थामा जुन सीमा मिचिएको विषयलाई लिएर परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री दिएको अभिव्यक्तिलाई सच्याएर बोल्ने शर्तमा आज संसद सुचारू भयो र अहिले भइ नै राखेको छ। तर एक मात्र पार्टी, नयाँ आएको पार्टी हर्क साम्पाङको पार्टी, जसमा हर्क साम्पाङले आज सभामुखलाई मलाई कारबाही गरे गर भन्ने कुरा गरेरै होइन हेप्ने भनेर चाहिँ उनले चाहिँ संसदलाई सभामुखलाई थर्काएको दृश्यले आज रोचक बनाएर एकदम हानाहानको अवस्था झन्डै पर्यो। हर्क साम्पाङले त हल्ला त संसद
पहिलो कुरो मैले तपाईँलाई भनेको थिएँ नि, यो आउने सदनको सबैभन्दा खराब पात्रको रूपमा आउने भने यही हरकत हो।
खराब भन्न पाइन्छ? संसद पार्टी जनताले पत्याएर निर्वाचित गरेको सांसदलाई तपाईँ खालि किन विरोध गर्नुहुन्छ?
एकदम खराबमा छोड्न पक्नुहोस् म भन्छु। एट पत्याउँछ भने कस्ता कुरा गर्नुहुन्छ जहिले पनि। यी 182मा जम्मै पत्याएको मान्छेहरूलाई तपाईँ मलाई पत्याएको भन्नुहुन्छ। बालन शाहले भयो त्यो कुनै पनि सांसदलाई 182 जना जसले संसदीय दलको नेता र प्रधानमन्त्री बनाएको छ हरेक बिल पास गर्नलाई ढ्याप ढ्याप हान्नुपर्छ। तिनलाई त गन्या छैन। मेरो घन्टी म प्रधानमन्त्री बने पछाडि घन्टीमा बटाले जनताले त्यही भोट गर्दा तेरो रे भनेर त सांसद भएको भनेर थाहा पाइसकेर बालनले वास्ता गरेका छैन। तपाईँ मलाई सिकाउनुहुन्छ।
हर्क साम्पाङ तपाईँले किन नगर्ने? जनताले राष्ट्रिय पार्टी बनाएको छ, अध्यक्ष हुनु नि, उनलाई त सभामुखले सुन्नु पर्यो नि।
यस्ता यो देशमा सुन्नु न, शेरचन्द ओलीहरू पनि देशको सबैभन्दा सर्वशक्तिवान थिए यो देशमा।
त्यो त कुरा बिर्स्यौँ न अब।
कस्तो बिर्स्यौँ नि, ए त्यस्तै आए पुनरावृत्त। ल तपाईँ मलाई भन्नुहोस् आज, ल हरकतले गरेको हरकतमा मैले तपाईँलाई अरू केही पनि भन्दिनँ। मेरो विनम्र अनुरोध, सभासदहरूले संवैधानिक हरकत राखेनन् वा संविधान त सभा भवनमा तपाईँ हामीले पँधेर्नी गफ गरे जस्तो गफ गर्ने, पेलेको जे पनि बोलेको देखे पछाडि यिनलाई तपाईँ हामी त छोडौँ मान्ने भन्न, मैले त अझ बाँदर भन्ने माकाफुई भन्ने शब्द प्रयोग गरेको छु। अझ होइन,
तपाईँको रिस चाहिँ हर्कमाथि मात्रै भयो क्या? हर्क साम्पाङले वास्तविक कुरा उठाएका छन्, उनलाई चाहिँ बोल्ने समय नदिने, सभामुखले उनलाई हेप्ने,
केही वास्तविक सुन्नुहोस्, केही पनि होइन। एउटा कुरो मैले पनि सुनेको छु, डोल पर एक त म सबैभन्दा डोल प्रसादसँग विरुद्धमा त्यो लोकसेवा आयोगबाट सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष लोकसेवा आयोगबाट लिएर जानुपर्छ, दलबाट लानु हुँदैन भन्ने निष्कर्षमा पुगिसकेका मान्छे म।
कुरा नसुन्ने। तर तपाईँको कुरा लागु हुँदैन, त्यो नहुने कुरा हो त्यो।
सोध्न न नभए के अर्थ त भन्नु न मलाई, मैले भने नि त मेरो कुरो राख्नु दिनुहोस् न।
त्यही पनि त अर्थपूर्ण कुरा गर्नु पऱ्यो नि।
कस्तो अर्थपूर्ण नि यो अर्थ हो, अर्थ नअर्थको लागि चाहिँ अर्थपूर्ण चाहिएको चाहिँ तपाईँलाई गलत। अहिले नियमावलीभन्दा बाहिर एक इन्च गए पनि लोकसेवा आयोगको थियो भने घोक्र्याएर बाहिर निकाल्थ्यो, आज हरकतलाई बाहिर निकाले हुन्थ्यो। हेर्नुहोस्। अनि अर्को कुरो हो, अर्को कुरो लोकसेवा आयोगबाट आएको भएदेखि नियमावली पल्टाएर नियमावलीमा जे लेखेको छ त्यो अनुसार मात्रै गर्थ्यो लोकसेवा आयोगको भएको भए।
होइन, शक्ति छ भने जे पनि गर्न पाइने भने उनको हेप्ने भन्ने पाएँ, त्यही भएर हेप्ने।
तपाईँलाई नागरिकता दिने सिडिओ कार्यालयका हो प्रमुख जिल्ला अधिकारीले पनि नेपाल अधिराज्यको संविधान 2072 को तथा नागरिकता ऐन 2020 कि कति भनेको छ अन्तर्गत हजुरलाई 20 के वंशजको आधारमा नागरिकता प्रदान गरेको छु भन्ने शब्द लेखेर तल सिग्नेचर गरे हुन्छ, यो प्रमाणपत्र दिएको छ भनेर ऐन कानुनमा टेकेर सही गरे हुन्छ भने पछाडि नियमावलीमा टेकेर सञ्चालन गर्थे। एक लोकसेवाबाट आएकोले।
बाहिर टेक्न उनीहरूलाई जे गर्नु भने त्यो मात्रै गर्न पाउँछन्, अरू केही गर्न पाउँदैनन्।
होइन, त्यो त हुनै नसक्ने भयो कि भएका कुरा गरौँ न, भएका कुरामा गरौँ,
अहिले कस्तो फेरि के बोले होला, हुनै नसक्ने कुरो। ए बाबा, जम्मै देश डढाएर प्रधानमन्त्री खाएर संविधानै नभएकाले चलाएको देश हुनै नसक्ने कुरा भन्नुहुन्छ।
त्यो अहिले तत्काल नहुने कुरा हो नि त।
कस्तो तत्काल नहुने नि, उठाउनुहोस् न पहिला, जनताको साथ आओस् न, नत्र त के हल्लाको भन्नुहुन्छ त्यस्तो।
एउटा हर्कले हल्लाइन्छ संसद तपाईँको त्यो अनि किन होइन?
त्यो त तपाईँको छ नि, हल्लाको भनिँदैन नि यसलाई। तपाईँ र हामीलाई लाज भएको छ्या। तपाईँ भन्ने माननीय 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 किन भने थाहा छ? मान्न योग्य काम गर्ने व्यक्तिलाई माननीय भनिन्छ। थुक्क भन्न पर्ने मान्छेलाई माननीय भन्दा मुख चर्याउँदैन भने। संसदमा नचाहिँदा गतिविधिहरू बढी गरे। पहिलेदेखि हामीले गण्य मान्य भनेर पठाएको प्रतिनिधि, चाहे तपाईँले डोल प्रसादलाई लिनुहोस्, डिपी अर्याललाई, चाहे हरकतलाई लिनुहोस्, चाहे ज्ञानेन्द्र शाहीलाई लिनुहोस्, म तिनलाई आजका तिनवटा दृष्टान्त दिन्छु। संसदमा सदनबाट विपक्षीहरूले आवाज उठाउँदै गर्दा विपक्षको आवाजलाई इग्नोर गरेर हतार हतार अस्ति कुनै पनि सांसदलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैमा संसदले बाहिर के निलम्बनमा जानु पर्दैन। भ्रष्टाचारको अभियोग लागेको सांसदले निलम्बनमा जानु पर्दैन भन्ने विधेयक ल्याउँदै गर्दाखेरि विपक्षलाई बोल्न नदिकन स्वाट्ट पास गरेर त्यो डिपीले सही गरे, सही गरे तपाईँ र मेरोले। अनि मान्न योग्य काम यो छलफल गराउनु पर्दैन। रासपाकै सांसदहरूले यसमा भोलि बिहान अप्ठ्यारो पर्छ कि, अनि भ्रष्टाचार भनेर नाम कलिएको त्यो मान्छे सदनमा आएर तल बुझ्दै गरेको त्यो त सही नहोला कि, भोलि जनताले हामीलाई केही भन्ला कि? रासपाकै सांसदले उठेर प्रश्न उठाउने ठाउँ रहँदैन थियो। अनि भोलि रासपा बेसी टाका दिन चाहिँ फेरि यिनीहरू बोली फेर्ने, सिट फेरेजी गरेर बोली फेर्ने, कति सुन्ने तपाईँले र मैले? एक ल डिपीमा छोडिदिनुहोस्। अब आउनुहोस् हरकतमा। हरकतले टाइम डिपी अर्यालले भनिरहेछ नि, मान्य सांसदहरूले एक घन्टादेखि हजुरहरूले बोल्ने समय माग्नुहुन्छ कि भनेर म कुरिराखेको छु, खोइ समय मागे भन्दा हरकतले के भन्छ भने अहिले मागी त, बोलिसकेर माग्ने। सभा पद्धति चलाउनेमा त नियमावली त फेरि हातैमा बोकेको छ त। त्यहाँ विपक्षले भनेको कुरो हो त्यो, सुन्ने सदना विपक्षको कुरा हो, किनभने विपक्षले बोल्न पाउने हो, गर्न पाउने होइन। सत्तापक्षले गर्न पाउने हो, बोल्न पर्दैन। सत्तापक्षले किन बोल्ने? सरकारले आफै काम गर्छ, आफैले भेट्ने, आफैले समितिमा राख्ने, कुरा अगाडि बढाउने, आफ्नो घोषणापत्र छ, जनतालाई चित्त बुझाउने, बस सक्यो। अब तपाईँको झगडा गरेको मात्रै दिनौँ। यो सदन अहिलेको नयाँ जुन निर्वाचित भएर आएको दिनदेखि एकहोरो विपक्ष भने पछाडि बाँध्नै पर्छ। तपाईँको देशका विद्यमान समस्या बाँदरको विषयमा उठो प्रश्न, बाँदर नियन्त्रण गर्ने समस्या उठो कि बाँदरको पक्ष र विपक्ष भएर उठो त्यो सदना कुरो? यी पँधेर्ने गफ गर्ने जहाँ हो पँधेरा तातन झारा मुनि सडक छापहरूलाई माननीय भन्नु परेको छ। झगडा गरेर लिएर आएको कि हामीलाई बाँदरको विषयमा बाँदर मार्नु हुँदैन कि मार्नुपर्छ कि राख्नुपर्छ कि संरक्षण गर्ने कि किसान जोगाउने कि के गरी किसान जोगिन्छ, के गरी बाँदरको नियन्त्रण हुन्छ वा बाँदरलाई संरक्षण गरिन्छ, यो विषयमा तपाईँका विभिन्न सभासदहरूले आफ्ना अभिव्यक्तिहरू राखेर घन्टौँ त्यहाँ 1 घन्टा 1.5 घन्टा बोलेर ल सरकारले यति बजेट छुटाउने, यसरी बाँदरहरूलाई गर्ने, किसानलाई यसरी जोगाउने, त्यो निचोड निकाले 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 भने एउटाले बोल्दाखेरि पुरै विपक्ष, अर्कोले बोल्दाखेरि पुरै विपक्षलाई पेल्ने गरी उग्र विपक्ष। यस्ता विवाद गर्नलाई सभा भनिँदैन, झगडा स्थल भनिन्छ, वार जोन भनिन्छ, वाक वार जोन। त्यसलाई सभा भवन भनिँदैन। के को सभा भवन नि झगडा गर्ने, वाक वार जोन अङ्ग्रेजीमा।
विवाद गर्ने थलो, विवाद गर्ने थलो होइन, राष्ट्रिय विवाद प्रतिष्ठान भनौँ न त्यसलाई। हल्ला मात्रै गर्ने जहिले नि। अहिले किसानले मल पाउँदै छैन, पर्सिबाट खेत रोप्न पर्ने छ, मनसुन आउँदैछ हो। मलको विषयमा कहाँ कहाँ के के पुगेको छ, के छ, कृषि मन्त्रीले आएर जवाफ दिने ओर्ने, कहाँ पुगेको छ, फलानु ठाउँमा मल छ कि छैन, जनताहरूले मल बिउ त अब त तयार गरेर राख्नु पर्यो। आज असारमा त धान रोप्ने हो, चाहियो कि चाहिएन? असारको धान रोप्नु। अनि त्यो विषयमा तपाईँले त्यहाँ छलफल भएको भेटाउनु भयो। प्रधानमन्त्रीले एउटा शब्द बोले, आएर परराष्ट्र मन्त्रीले जवाफ दिए, चित्त बुझेन पाए हो, मलाई नि चित्त नबुझाउनु पाइन्छ। चित्त नबुझ्ने कुरा धेरै भए पछाडि यो सरकारलाई भोट हालिँदैन, अर्कातिर हालिन्छ भोलि, हो कि होइन भन्नुहोस् न। तर यतिखेर सरकारका कामहरू के त? कार्यपालिका रासोपाको, रासोपाका सभासदहरू त्यहाँ छन् र जनतालाई दिने कुराहरूको सवालहरू विपक्षीले उठाउनु पर्यो। होइन भने मैले त आज तपाईँलाई थाहा छ अर्को एकजना व्यक्तिको, अस्ति मैले अर्जुन नरसिंह केसीको कुरा सुने, हिजो पनि अर्जुन नरसिंह केसीको कुरा सुने, जवाब दिँदै गर्दाखेरि सुदन गुरुङलाई प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीले कसलाई मन्त्री बनाएर ल्याउँछन् यसको बारेमा टिका टिप्पणी नगरौँ। इफेक्टिभली दिए भने जनताले मूल्याङ्कन गर्छ, त्यो जनतालाई मूल्याङ्कन गर्न दिउँ। किनभने रासोपाको बहुमत आएको छ, रासोपाले मन्त्री कसलाई बनाउँछ त्यो हामीलाई मतलबको कुरो होइन। वास्तवमा त्यो हामीले त हिजो पनि मैले सुदन गुरुङलाई गाली गरेँ, नियुक्ति गरे चित्त बुझेन, मलाई नियुक्ति प्रक्रिया चित्त नबुझिया नि, सुदन गुरुङ चित्त नबुझिया भने हो र मैले, हो कि भन्नुहोस् न। सुदन गुरुङलाई क्लियर चिट दिया भएदेखि त्यो प्रतिवेदन आयो थियो, पहिला प्रकाशित गर्दैन, 2 दिन पछाडि नियुक्ति गरिदिए भएदेखि कम्तीमा प्रश्न उठाउने ठाउँ हुँदैन थियो नि। जे पाए त्यही गर्ने छुट छैन। हामीलाई त 2 जिब्रे, 3 जिब्रे, 4 जिब्रे, 17 जिब्रे भइसक्यो हामी। कहिले एउटाले के गरेको छ, कहिले अर्कोले के गरेको छ। हामी राम्रोलाई, हामीलाई चित्त बुझिया कुरालाई, मन परेको कुरालाई राम्रो भन्ने हो हामी। अब राम्रो हुनलाई मलाई मन परेको कुरो अर्कालाई मन नपर्न सक्छ, मलाई मन परेको कुरालाई राम्रो भन्ने मैले, मलाई मन नपरेको कुरालाई नराम्रो भन्ने मैले। फ्याङ्की फ्याङ काहीँ दायाँ बायाँ जिउरो पनि चलन छैन मेरो, ल जा। मैले सुदन गुरुङले भोलि बिहान गृह मन्त्रालयले गर्नुपर्ने कामहरूमध्येका उत्कृष्ट कामहरू नयाँ कार्यक्रमहरू बोकेर लिएर आयो भने हुँदैन भन्ने बोधराजले क्या बात भन्छ। हामी कुनै व्यक्तिको दुश्मनीमा बोल्न आएको होइन हो। अहिलेसम्म त हामी त जन्मिआएछौँ यार, दुनियाँलाई गाली गर्ने मात्र जन्मिआएछौँ। तपाईँहरू क्वेसन सोध्ने, हामी गाली गर्न धन्न जन्मिआएछौँ है गाली गर्नलाई। हामी गाली त्यसको गरे हो हामीले। सदनमा झगडा नभएको भएदेखि गरिमामय सदन भन्ने, गरिमामय हुन्छ। तपाईँले यसलाई गरिमामय भन्नुहुन्छ आजको हरकत हेरेर?
यो त देखिराखेको कुरा त हो नि।
गरिमा छ त्यसको कि महिमा छ? मुख छाड्ने ठाउँलाई एउटाले अर्कालाई मुख छाड्ने ठाउँ, जति चाहिँदो झुट बोल्ने ठाउँ। ल अब अर्को मैले पात्र भन्छु। अब ज्ञानेन्द्र शाहीले हिजो अस्ति के भने सुन्नुहोस् है, मैले त्यतिकै गाली गरेको मलाई मन परेन भने होइन क्या। 17 पेज बजेटका किताबै हराए हो। अब तपाईँ र मलाई त हामीलाई त बजेटको त्यो छलफल नभएको, पास नभएको बजेटको पेपर त हामी कहाँ आइपुग्दैन। बजेट प्रस्तुत गरे त्यो पत्रिकामा आउँछ, तपाईँ हामीले पढ्न पाउँछौँ सार्वजनिक गरे पछाडिको। अब पेज कति कसरी आएको, कुन आएको, कुन छापिएको, कुन नछापिएको, कुन वक्तव्यमा बोलिएको, कुन वक्तव्यमा नबोलिएको, यी कुराहरूसँग हामीलाई सरोकार छ। छलफलको विषय भएको हुनाले प्रत्येक सभासदको हातमा बजेटको प्रतिलिपि छ, छ कि छैन? विनियोजित बजेटमाथिको छलफल गर्नलाई विनियोजन गरे पैसा हुन्छ कि हुँदैन त्यहाँ? त्यो भएको ठाउँमा 17 पेज हरायो भनेर ज्ञानेन्द्र शाहीले किन भने कि स्वर्णिम वाग्लेलाई आजको आजै राजीनामा निकाल, दिएर निकाल। उनले भनेको छ जम्मा 5वटा बुँदा, त्यो पनि त्रुटि के छुटेको रहेछ, थपेर पठाएको है सदना मान्यज्यूहरूलाई मैले 15 गते उपलब्ध गराइदिएको छु भनेको छ। आज त कति गते भने 25 गते हिजो बोल्दै गरेर सुनेको छु मैले। अनि यदि सभासदहरूले जसको हातमा हुन्छ उसैले बजेटमा यस्तो छ, कानुनमा यस्तो ल्याउन लागे, हामीले पत्याउने कसको? तिनै व्यक्तिको होइन। हामीले दुनियाँलाई मुख छोडिसकेका हुन्छौँ गलत गरे भएपछि। अनि लास्टमा उसैले गल्ती बोलिदिया भए पछाडि हाम्रो बोली चाहिँ कहाँबाट म बटुलले लिएर आएर मुखभित्र हालौँ? दुनियाँ गाना पुगिसक्यो, बाटा बसेर चौरा बसेर बोल्या होइन म। सामाजिक सञ्जालबाट अमेरिका र अस्ट्रेलिया, युरोप र विश्वभरि देखिने गरी, त्यस पछाडि गएर रेकर्ड रहने गरी, आर्काइभमा खोज्दा भेटिने गरी बोले मान्छेका बोली फिर्ता भएर आउँछ यहाँ। अनि त्यस्ता कुराहरू बोल्दिने, त्यो बोल्दिने। अनि हामीले बोल्ने मान्छेहरूले ती कुराहरू सुनेर मात्रै पत्याएको हो नि त। हामीले बोल्दाखेरि हाम्रो आधिकारिक स्रोत के भन्दाखेरि त हामीलाई त प्रत्यक्ष रूपमा अहिले बजेटको विनियोजित बजेटको शीर्षकमाथि छलफल गर्न भनेर त्यो प्रतिलिपि त हामीलाई दिया हुँदैन, हुन्छ? अनि नदिए पछाडि हामीहरूले तिनै सभासदहरूले बोलेका कुरोबाट हामीले त्यसको टिका टिप्पणी गर्ने हो कि होइन? अनि फ्याट्ट त भन्ने नि कि 17वटा हराएको भए गोल्डन वाग्लेलाई भयो, अब मन्त्री हुने रहर थियो, पुगो, काङ्ग्रेस छोडेर रासोपमा आयो, मन्त्री खायो, जिन्दाबाद गोल्डन वाग्ले, जान सब भियतनाम भन्ने भइगयो नि। अमेरिकामा घर, यी बस्ने भयो नि हुन्छ, लिएर आएर बस, तर मन्त्रालयमा नबस भन्ने भएन। गल्ती नै गरे भए होइन, गल्ती नगरे भएदेखि प्रश्न उठाउने मान्छेले कम्तीमा आधिकारिक व्यक्तिले त आधिकारिकता दिनुपर्छ। तपाईँले हेर्नुहोस्, आज हर्कतलाई मैले त्यतिकै गाली गरेँ होइन भने मलाई भनिहालेँ नि, हर्कको सुरुमै भने नि मैले, अहिले होइन अघिल्लो अधिवेशनमा भनेको थिएँ मैले। के मन पर्दैन र मलाई? हर्कको सबै कुरा ठिक लाग्छ, दुईवटा चिज मन पर्दैन। एउटा हर्कवाद, बात चाहिँदैन मलाई, मलाई चित्त बुझेन। अर्को नाकमुनिको भाग, हर्कवाद र नाकमुनिको भाग, यो दुईटा बाहेक अरू जम्मै मनपर्छ भनिदिएको छु मैले। त्यो राष्ट्रिय पार्टीले तपाईँले मान्यता दिनुपर्छ। हरेक दिनका इस्युहरू फरक फरक छन्, फरक फरक इस्युमा राखेर ठिक छ प्रधानमन्त्रीले बोल्न नआउन्जेलसम्म त्यो शब्द जोडेर बोले भएन भने, त्यो शब्द जोडेर बोलेर भएन भने प्रधानमन्त्री खोइ, प्रधानमन्त्री खोइ, प्रधानमन्त्री खोइ, प्रधानमन्त्री खोइ, सुगा छाउरोले पनि एउटै कुरो मात्रै बोल्दैन हो, नयाँ कुरो थप्छ।
अर्काले दिएको स्पष्टीकरण उहाँ चित्त बुझेन के?
बुझे कस्तो कुरो गरे बुझेन भने चुप हो, त्यो जनताले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्छ भने के गर्यो कसो गर्यो त्यो। यहाँ सुन्नुहोस् है, सदनको विशेषता भनेको के हो भने सदनमा विपक्षीहरूलाई सबैभन्दा बढी बोल्ने, विपक्षले बोल्छु भने पछाडि विपक्षलाई बोल्नबाट रोक्न पाइने छैन। हेर्नुहोस् है, विपक्षले जनताको आवाज उठाउनेछ, अर्थात् सरकारलाई खबरदारी गर्न पाउनेछ। यतिसम्म व्यवस्था छ नि। विपक्षी दलको बेन्चहरू पुरै खाली छ भने सदनको विधेयक पास हुँदैन। यो व्यवस्थामा विपक्षी दलको बेन्च पुरै खाली छ भने विधेयक पास भएको मानिँदैन, कानुनी वैधता प्राप्त गर्दैन त्यसले। हेर्नुहोस् है, पहिला राप्रपा कि यो नेमकिपा कुन चाहिँ एकजना मात्रै बस्थेर विधेयक पास गरे थाहा छ मलाई, पहिला विपक्षी बेन्च खाली भइदिएर हिँडेर। हेर्नुहोस्, अहिले विपक्षीहरू त्यहाँनिर बसेर बोल्ने हो, विपक्षीले भनेको केही पनि सरकारले मान्नु पर्दैन, यो पनि खुल्ला पर्दैन। सुन्नुहोस् फेरि, विपक्षले मान्नु पर्दैन के भने विपक्षले नमान्ने भए किन कुरा राख्ने भनेर भन्नु होला तपाईँले, पर्दैन। यो मैले क्लियरली किन भने, जनता बोठा जाँदा बाचा गरेर गएको पार्टीको जसको सिद्धान्त जनताबाट अनुमोदन हुन्छ सोही सिद्धान्त लागू गर्नुपर्छ। कर्मचारीलाई पनि फेर्नुपर्छ भन्दैछु म, कर्मचारीको नीति नियम अन्तर्गत होइन, निर्वाचित पार्टीको घोषणापत्र बमोजिम राज्य सञ्चालन गरिनुपर्छ भन्ने मान्छे म। किनभने अनुमोदित त सार्वभौम जसको लागि राज्य सञ्चालन गरिने हो, शासन गरिने हो, त्यो तिनीहरूकै म्यान्डेट प्राप्त व्यक्तिले गर्ने हो त। रासोपालाई म्यान्डेट दिएर पठाइसकेपछि विपक्षले कुरा उठाइराख्न पाउनुपर्छ, विपक्षले कुरा उठाउँदै गर्दा सरकारलाई खबरदारी गर्दै लिएर जानुपर्छ। जनता सचेत हुँदै जाने हो। जनता सचेत हुँदै जाँदाखेरि सरकारले धेरै गडबडी गरौँ भने सदनबाट प्रत्यक्ष प्रसारण गरेको र सदनमा रेकर्ड राखिएका शब्दहरूले हामीले यी कुराहरू गर्नु हुँदैन भन्दै थियौँ, तर यसले जबरजस्ती गरो, त्यसले जनतालाई यो क्षति पर्यो, त्यसकारण हाम्रो एजेन्डा यो हो, यो क्षतिबाट म तपाईँलाई जोगाउँछु। अर्को पटक चुनावमा त्यसलाई भोट हाल्ने हो जनताले। विपक्षलाई वेटिङ गभर्मेन्ट भनिन्छ, सुन्नु भएन? विपक्ष भनेको प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट, अर्थात् सरकारको लागि प्रतीक्षारत पार्टी भनेर भनिहाल्छ त्यसलाई, प्रतीक्षारत। उनले जनजीविकाका प्रश्न उठाउने, सरकारले गर्दै गरेका कामहरूकोमा प्रश्न उठाउने। प्रश्न के उठाउने? त्यसले भोलिको भविष्यमा अर्को जनतालाई असर पर्छ कि पर्दैन, यो कुरालाई ध्यान पुर्याइयोस् भन्ने हो। यसरी सौहार्दपूर्ण तरिकाले जाने भनेदेखि विपक्षका कुराहरू पनि सरकारले सुन्या हुन्छ, सरकारले आफैले तयारी गर्दैखेरि सबै कुराहरूको बुझेर तयार गरे हुन्छ। ऐन, नियम, कानुन, संविधान यसको मातहतमा रहेर सरकारले विधेयकहरू लिएर आउँछ। त्यो विधेयकहरूमाथि दफावार छलफल हुन्छ। छलफलका विषयहरूमा कहीँ कतै भोलि अप्ठ्यारो पर्छ कि, जनतालाई सुख दिने नियतले लिएर आएको कानुनले जनतैले दुःख पाउँछ कि, यो कारणले यसले गर्दाखेरि जनताले, निर्दोष जनताले दुःख पाउने भयो, यो हटाउँ भनेर प्रश्न उठाउने हो विपक्षले। यो सौहार्दपूर्ण तरिकाले गऱ्यो भने पो अनि तपाईँको र मेरो प्रश्न त्यहाँ उठ्छ, अनि म तपाईँबाट आएर बोल्दिनँ क्या, सभासद खोजेर गएर यो कुरोले यस्तो यस्तो अप्ठ्यारो पऱ्यो, तपाईँहरूले यो कानुन बनाइदिनुहोस् भन्ने हो। अहिले पनि now days आज तपाईँहरू 100, 150 जना, 200 जना जम्मा हुनुहोस्, 1-200 जना, 1000 जना कति छ को सङ्ख्यामा सिग्नेचर गरेर हामीलाई यस्तो कानुन चाहियो भनेर जनताले कानुन बनाएर लिएर गएर सदनमा पेस गरे पछाडि सो बमोजिमको कानुन बनाइदिनुपर्छ। सिङ्गापुरमा जनताले उठाएको सवाललाई हो, यी सवाल पो उठाउनु भने ए बालनले उत्तर दिएनु र नदिनुसँग के फरक छ? भन्नुहोस् न, फरक छ? ठिक छ, हर्क साम्पाङले जहिले पनि गएर मैले यो प्रश्न प्रधानमन्त्रीलाई नै राख्न खोजेको थिएँ, प्रधानमन्त्री आउने होइन, राखौँ कि नराखौँ, औचित्य छैन, जहाँबाट सुन्न खोजे त्यहीँबाट पाइनँ, तैपनि रेकर्ड राख्नुहोस् भनेर भन्ने हुन्छ नि त। एउटा आजसम्म कतिवटा सदनभित्र प्रश्न उठ्न पर्ने चिजहरू उठे
मतलब मान्यको हैसियतमा
सुन मान्यको हैसियतमा हर्क साम्पाङको माटो पार्टीले अहिलेसम्म एकोहोरो एउटै ठाउँदेखि सिवाय अर्कोमा गएको छ? जसरी प्रधानमन्त्री चाहियो चाहियो चाहियो, आन्दोलन बान्दोलन फान्दोलन, 6वटा सिट लिएर आएको छ, काम न काजको मान्छे आएको छ, बुद्धि छैन, काहीँ केही छैन, अर्काले एजेन्डा दिया होइन, सदनमा आएर सिक्न आएको मान्छे गुरु म भनेको छ, अनि अर्को कुरो बोल्नलाई त्यत्रो पुरै सदन राखिदिएको छ, मोबाइलमा गएर स्ट्याटस हालेको छ। तपाईँले र मैले हो, मैले पनि स्ट्याटस हाल्ने होइन, मलाई तपाईँले प्लेटफर्म दिनुभएको छ, म आएर तपाईँकोमा बोल्छु, मेरा कुराहरू राख्छु, यो कुराहरू मलाई क्वेसन सोधिदिनुहोस् अथवा तपाईँले भन्दा आज म यो कुरा राख्छु, मैले त्यहाँ यहीँबाट सार्वजनिक गर्न पाएँ, मेरा कुरा यहीँबाट जान्छन्, मैले फेसबुक र स्ट्याटसमा लेखेर बस्नुपर्ने जरुरत छैन। सांसदले सांसदा बोल्ने हो, मेरो जस्तो गएर कराइराख्नु पर्ने जरुरत छैन। अर्को पत्रकारहरूलाई बोलाउनुहोस् बेला बेला, अनि त्यस पछाडि गएर यो कुरो उठाउनु पर्ने छ, यो कारणले यस्तो छ भनेर यो अन्तर्वार्ता दिनुहोस् न। अहिले त यत्रो प्लेटफर्म छ, हर्कत साम्पाङको अन्तर्वार्ता आयो, उनले सदना यो कुराहरू लिएर गएको थिए, यो उद्देश्यका साथ लिएर गएको, सरकारले मानेन। बिस्तारै मान्छेको ओहो यसले त सवाल हाम्रो लागि त राम्रो कुरा गर्दैछ भन्ने सन्देश जान्छ। छि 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 छ्या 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 भनेको छ, ब्लग बनाएको छ, टिभी युट्युबमा हालेको छ, मान्छेलाई सुन्दै र देख्दै रिस उठ्ने बनाएको छ। अनि रिस उठ्ने मान्छे मान्य हुन्छ? देख्दै रिस उठ्ने मान्छेलाई कसले मान्य भन्छ? त्यसमाथि मैले यी सार्वजनिक खेताला हुन् है, यी सार्वजनिक खेतालाहरूलाई मान्ने नभन न।
यी मान्य नभने यी सार्वजनिक खेताला हुन्। खेतालालाई खेतालाको काम गर्न देऊ, खेतालाले नचाहिँदो काम गर्यो भने थर्कौ। साहु त जनता हुन् नि, जनताले तिर्या त कर खाएर झगडा गर्ने। संसदको गरिमाबाट विमुख बनाए, हिजोकै जस्तै सदनलाई वार जोन बनाए, वाक वार जोन बनाए भने यिनलाई माननीय भनिँदैन। यिनलाई कहाँ कहाँबाट शब्दकोशमा पहिलेदेखि हामी जनजीवीकोमा चलेका, जनजीवीहरूमा चलेका मुकुन्द साहित्य प्रयोग गरेर सबैभन्दा घटिया शब्दहरू लिएर आएर सोको उपहार टक्र्याउनु पर्छ यिनलाई। सदनमा शब्द चाहिँ महामही सम्माननीय सभामुखज्यू, माननीय सभासदज्यू, माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, शब्द चाहिँ यिनका अगाडि जम्मैमा यी जम्मै काम लाग्ने यस्ता यस्ता उच्च कोटिका शब्द। हरकत चाहिँ जम्मै छ्या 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 हरकतले भने जस्तो सब छ्या छ्या। ले छ्या छ्या हरकत गर्नेलाई सम्माननीय हुन्छ? मान्दैन। सार्वजनिक खेतालाहरू हुन्, विधि र विधानभित्र रहेर जनतालाई यो नचाहिँदो गरेनन् भन्ने कुराहरूले राख्दै लिएर गयो भने एक एकको मूल्याङ्कन जनता आफै जज गर्ने भइसक्यो त।
त्यो एक किसिममा अहिले रवि लामिछाने अथवा यो सरकारले घुँडा टेकायो विपक्षीलाई होइन, आजबाट यत्रो दिनसम्म।
कसले? होइन, त्यो विपक्षीलाई तपाईँको म भनौँ न, आज भीष्मराज आङदम्बेले के भने थाहा छ? भीष्मराजको भनाइ सुन्नुभयो, प्रमुख प्रतिपक्ष दलको नेताले अब हामी प्रधानमन्त्री चाहियो भनेर बोलाउँदैनौँ। नसुन्नेलाई किन त्यसको वास्ता गर्ने? यसले छ नि प्रधानमन्त्री बालेनको इज्जत होइन 30 डिग्री टेम्परेचर डाउन हुन्छ यसले। र नेपाली काङ्ग्रेसको विपक्षको छ नि बौद्धिक स्तरमा त्यसले 30 डिग्री माथि टेम्परेचर बढाउँछ, हाइट बढाउँछ। 30 इन्च हाइट बालेनको घटायो यसले, नेपाली काङ्ग्रेसको 30 इन्च हाइट बढाउँछ यसले। किनभने कसैलाई भनेर लाग्दैन भने त्यस्ता पछि कति लाग्ने? तपाईँको 2000 रुपियाँ पैसा कसैले खाइदियो, त्यो मान्छे बस्छ थानकोट, तपाईँ 21 पटकसम्म त्यहाँ गएर आएर त्यो पैसा उठाउनु भयो, 21 दिनसम्म धाउनु भयो तपाईँ त्यो 2000 उठाउन। तपाईँ मान्छे जेन्युन हो, तपाईँ जाँगरिलो मान्छे हो, तपाईँ अठोट पुरा गर्ने मान्छे हो, तपाईँ लगनशील मान्छे हो। यो सबै भन्दाखेरि तपाईँमा लगनशीलता भयो कि भएन? तपाईँ अठोट बोकेर जानुभयो कि भएन? तपाईँले कुनै पनि हालतमा छोड्नु नछोडिकन गर्नुभयो होइन? तर यसलाई महामूर्ख भनिन्छ। आर्थिक हिसाबमा यो महामूर्खमा पर्छ। तपाईँले सबै गरे राम्रो हो, तर तपाईँलाई भनिन्छ महामूर्ख। किन? तपाईँले 21 दिनसम्म यहाँबाट थानकोट र जाने र आउने गर्दै गर्दा तपाईँको त 2000 भन्दा बढी के सकियो, खर्चै भएर सिद्धियो। अनि तपाईँले त्यहाँ 20,000 कमाउने भन्दा बढी समय बर्बाद गर्नुभयो। सानो जाबो उपलब्धिका निम्ति ठुलो लगानी गर्ने मान्छेलाई मूर्ख भनिन्छ। जाबो एउटा प्रधानमन्त्रीले आएर बोल्ने शब्दमा राष्ट्रिय इस्यु यत्रा छन्, यी जम्मै इस्युमा बोल्दै लिएर गएर हरेक दिन फरक फरक राख्या भए त ए सदना हाम्रो ढुङ्गो बोक्या जस्तो अहिलेको हाम्रो बोझ पनि बोक्या छ केटाले, त्यसले हाम्रा कुराहरू उठाइराखेको छ भनेर जनताले आओ ठिक छ है सदनमा जनताको कुरा उठाइराखेको छ हरकतले भन्न पाउँथ्यो नि मान्छेले। अब अहिले समाचार हेर्ने जति जम्मैले हरकतले बोले सुन्ने बित्तिकै त्यति रिसाउँछ। मैले हिजो सुदन गुरुङ छैन, मैले तपाईँलाई भिडियो सुरु गर्दै भनेको थिएँ त, जनताले सुदन गुरुङलाई लिएर आएको प्रक्रिया चित्त बुझेन, मलाई मन परेन, आज मलाई डिसलाइक आउने हो, म यो न्युति सदर गर्दैन, मलाई गाली गर्ने हो। यद्यपि मलाई धेरै गाली पनि आएन होइन, 100% गाली पनि आएन, भ्युज चाहिँ आएन, मैले भने जस्तै भयो हो। हेर्दैन जनताले, डिसलाइक बढी आएन, थाहा छ त्यो गरो, उसलाई मन परेन गरो। मैले सुदन गुरुङको गाली गरे होइन नि त, प्रक्रियालाई भने हो नि त, प्रक्रिया पुगेन भने हो नि त। प्रक्रियामा भन्दै लिएर गएको जुन दिन बुझ्छ त्यो दिन त गाली गर्दैन त मान्छेले, छोड्छ त गाली गर्न।
मैले हिजो सम्झेको थिएँ मलाई 90% गाली आउँछ, तर यहाँ मलाई 90% गाली आएन, 50% मात्रै गाली आयो। आज गाली खाने हो भ्युज आउँदैन भनेर अन्तर्वार्ता सुरु गरे मान्छे म हिजो।
अब फेरि अहिले रातभर हत्याको छानबिन गर्छु भने सुदन गुरुङ गृहमन्त्री भएपछि यसले यो चाहिँ कस्तो हो?
होइन, त्यो त मलाई थाहा, यो यसले त तपाईँको यो दुईटा कुरा तपाईँले दुइटै कुरा राखिदिउँ होइन।
यो कतिले स्टन्ट भनेका छन्?
एउटा सुदन गुरुङले नियुक्तिप्रति प्रश्न उठाउनेहरूका लागि कम्तीमा यो देशमा राजाको पनि गर्छु भने पछाडि राज संस्थासँग आस्था भएका मान्छेहरूबाट सुदन गुरुङको विरोध हुँदैन, योलाई भन्छ रणनीति होइन। अथवा त्यो लिएर आइदिन्छु भने पछाडि केस डाइभर्ट हुन्छ, शब्द हेर्नुहोस् है। एउटा त्यो त्यसको लागि त धेरै छानबिन र धेरै प्रक्रिया छ नि त होइन, 20-21 वर्ष अगाडिको होइन, डकुमेन्टेसनहरू यताउति त सबै कुराहरू नष्ट भएर गइसकेका छन् नि त। एउटा कुरो त्यो छ, त्यसले गर्दाखेरि त्यसको प्रतिवेदन आउन्जेलसम्म सुदन गुरुङले आफ्नो क्यारियर डेभलप गर्न भ्याइसक्छन्। हेर्नुहोस् है, यो एउटा यो रणनीति भनेर भन्न मिल्छ। होइन भने तपाईँको अर्को डाइरेक्ट बुझ्ने हो भनेदेखि जसरी सुदन गुरुङको छानबिन भए पछाडि सुदन गुरुङको प्रतिवेदन आउने बित्तिकै सुदन गुरुङ के भए? पुनः नियुक्ति भए। दरबार हत्या सम्बन्धी छानबिन भयो भने हाम्रा माइला मुखिया बा मेरा महाराज पुनः नियुक्ति हुन्छन्।
त्यो सम्भावना देखियो
सम्भावना हो र away to go kingdom of Nepal.
कति समयपछि भन्नुहोस् न त।
समय त म जान्दिनँ, तर यो त्यो बाटोतिर लाग्या पनि भन्न सकिन्छ।
फेरि जेनजी जस्तो आन्दोलन हुनु पर्दैन।
पर सुन्नुहोस् न, बाटाहरू धेरैतिर जाने हुन्छन् होइन। म पाँचखालबाट आउने मान्छे बनेपा हुँदै आए पछाडि भक्तपुर जाने बाटो पनि त्यही हो, काठमाडौँ आउने बाटो नि त्यही हो। कता जान लाग्यो भने काठमाडौँ जान लाग्यो भने पनि बनेपा हुँदै आउने हो म, भक्तपुर जाने भने पनि म बनेपा हुँदै आउने हो। दुवै चिज एकैतर्फ पर्छन्। त्यसकारण मलाई गलत बोली भने जस्तो लाग्दैन। हेर्नुहोस्, त्यो आउन सक्छ दुईवटा यो कुरा तपाईँले यताउति, किनभने योसँग रिलेटेड कस्तो हुन्छ भने सुन्नुहोस् है कुरो, बालेन शाहले सरकार चलाउँदै गर्दाखेरि रासोपाका सांसदहरूसँग परिचयात्मक कार्यक्रम राख्ने, यताउति गर्ने, भेट्ने, सांसदहरूलाई यति यसो उसो गरेर रिझाउने बिझाउने काम, जसले बालेनको बिल पास गर्नुपर्छ, जसले बालेनलाई वफादार रहनुपर्छ त्यहाँका सभासदहरूले, रवि लामिछानेका हो बाउन्डरीभित्र बसेर रविले थाहा नपाउने गरी मन्त्रीमण्डल गठन पुनर्गठन भइसक्दाखेरि पनि सहन पर्ने छ। त्यही भएर मैले आज रवि लामिछानेलाई भनिदिएको छु, रवि बाबु हजुरले औताली खान पाइन्छ भनेर धनी बाबुकी कान्छी छोरी बिहे गर्यौ, एक्ली छोरी, अब गोडा मिच्चा खाऊ, अब बालनले जे गर्छ त्यही सम्भव होइन। अब त्यही बालनले लिएर आएको भित्री आएको तिमीले पाँचौँ बुढी होइन, अब तिनको सेवा गर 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 भनिदिएको छु मैले।
हस्, धन्यवाद सम्राट भाइ, thank you.
हस् त।